हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मात्र पूर्णिमा अफिसियल युट्युबमा नेपाली रोचक अनि मोटिभेसन कथाहरूको सङ्गालो पलासका फुलहरू। नमस्ते अनि अभिवादन, म पूर्णिमा बैजाली। मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथै सदा चाहिँ आज पनि एउटा नयाँ कथा लिएर उपस्थित भइसकेकी छु। कथा पुरा सुनिदिनुहोला। कथा मन परे प्लिज लाइक गर्न नभुल्नुहोला भन्दै आजको कथा वाचन गर्ने अनुमति चाहन्छु। हुन्छ साथी, कथा सुरु गरौँ है त। निता भर्खर 16 वर्षमा लागेकी थिए। घरमा उसको बिहेको कुरा चलाइयो। उसले भनी, म अझै बिहे गर्दिनँ, म धेरै पढ्न चाहन्छु। निताको कुरा सुनेर उसका बाआमाले भने, छोरी मान्छे बिहे गरेर जानुपर्छ, उमेर पुगेपछि माइतमै बस्यो भने समाजले कुरा काट्छ, तैँले अब बिहे गरेर जानै पर्छ। के गरोस्, निता निकै सोझी मान्छे। उसले आफ्ना बाआमाको कुरालाई नकार्न सकिन र ऊ नचिनेको मान्छेसँग बिहे गरेर पराई घरमा गई। पहिला त उसलाई राम्रै भयो पराई घरमा, तर समय बित्दै जाँदा उसको जीवनमा आँधी बेहेरीले घेर्न थाल्यो। उसले जबरजस्ती पन्छ्याउने कोसिस गरी, तर के नै लाग्थ्यो र निर्दोष जननीको। जीवनभरि सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर अग्नि साक्षी राखेर बाआमाले नै कन्यादान गरिदिएको जीवनसाथी नै घाती बर्बादी भएपछि कसको के नै लाग्छ र। सायद निताले पहिले नै उसको बानी व्यवहार थाहा पाएको भए उसले बिहे नै गर्ने थिएन। फेरि उसले कहाँ गरेकी हो र, उसका बाआमाले जबरजस्ती गराइदिएका हुन् उसको बिहे। बाआमा पनि किन यति निष्ठुरी बन्छन्? किन छोरीलाई पराई घरमा मात्र जाने जात हो भनेर छोरीका इच्छा चाहनाहरू बुझ्दैनन्? पराई घर कस्तो छ, छोरीको जीवनसाथीको बानी कस्तो छ नबुझेरै धनी हुने खाने छ भनेर किन हुत्याउँछन् छोरीलाई? फेरि छोरीको भविष्य नहेरेर धनको पछि मात्र किन लाग्छन्? किन समाजको पछि लाग्छन्? यो समाजले पनि छोरीमाथि नै किन औँला ठहर्याउँछन्? के छोरीलाई पनि स्वतन्त्र रूपमा हिँड्न पाउने अधिकार छैन? यथावत प्रश्नहरूको जवाब दिने को छ? सायद निताको बाआमाले यो कुरा बुझेको भए उसले आज दुःख नै पाउने थिएन। उसको जीवनमा ढुङ्गा र मुढाहरू बर्सने थिएनन् होला। बिचारे सोझी निता आफ्नै लोग्नेको अमानवीय व्यवहारबाट ऊ निकै आजित भइसकी। के गरोस्, माइतमा जाओस् त घर गरेर खान नसक्ने भनेर माइतीले छिछि दुरदुर गर्छन्। घरको लोग्नेको त्यो चाल छ, दिनभर कुकुर झैँ डुलेर रक्सी खाएर घरमा आउँछ। नितालाई हकार्छ, कुर्छ, पिट्छ, तर पनि उसले सहन्छे। भएन भनेर एउटी जननीलाई पुरुषहरूको सुखभोग सम्झेर आफ्ना साथीहरूलाई समेत निता कहाँ पठाइदिन्छ। निता त्यो कुकुर लोग्नेको व्यवहारबाट पन्छिन खोज्छे अनि फेरि उसको पिटाइ सहन बाध्य हुन्छे। कोही पुरुषहरू किन यति दानवभन्दा भयानक बन्छन्? पुरुषको मात्र के कुरा गरौँ, कति महिलाले महिलामाथि नै कुर्व्यवहार किन देखाउँछन्? एउटी नारीलाई अर्की नारीले दिनुपर्ने जुन साथ सहयोगको सट्टा किन शत्रुताको व्यवहार देखाउँछन्? निता लोग्नेको मात्र शिकार नभएर घरकै आमाजु सासूको व्यवहारबाट पनि निकै पीडित भइसकेकी छ। ऊ राम्रोसँग निदाउन पनि पाउँदैन, निदाउनु त के पेटभर खान पाउँदिन। उसको आमाजु नन्द सासू नै उसलाई पेटभरि खान पनि दिँदैनन्। बरु कुकुर भुक्यो भने कुकुरले खाना पाउँछ, तर त्यस घरमा निताले पेटभर खाना पाएको दिन कहिल्यै छैन। उसलाई काममा मात्र जोताइन्छ। एक दिन त ऊ मर्न भनेर डोरी बोकेर जङ्गलतिर जान्छे। मर्न भनेर रुखको हाँगामा डोरी झुन्डाएर घाँटीमा के बेर्न थालेकी हुन्छे। ठिक त्यसै बेला कसैले देख्छ र उसलाई बचाउँछ। त्यसबेला मृत्युले पनि देखेन, अन्धो भएछ क्यारे, निता बोल्छे। आखिर निता किन त्यो सब सहन बाध्य हुन्छ। के तपाईँ जान्न चाहनुहुन्छ निताको कथा? किनकि नितालाई माइतीको डर छ, घर गरेर खान नसक्ने अल्छी भनेर। समाजको डर छ, लोग्ने सासूका मुखामुख लाग्छे, घर गरेर खान सक्दिन भन्छन् कि भनेर। त्यसैले ऊ चुपचाप त्यो सब सहन बाध्य हुन्छ। समय बित्दै जान्छ। निताले बिहे गरेको वर्ष दिन पुगेको छैन। त्यो घरको कुकुरको जस्तो व्यवहार सहँदा सहँदै उसको अनुहार नै बदलियो। पहिलेकी जस्ती निता भइन। हुनु पनि कसरी, राम्रोसँग साँझ निदाउनु छैन, पेटभरि खाना पाउनु छैन, सधैँभर घरमा पनि नोकर झैँ दलिनुपर्छ। निता एक दिन घर छाडेर माइतीमै बस्न आई। माइतीमा नै बा आमा दाजुभाइ दिदीबहिनीहरूले नै अमानवीय व्यवहार गर्छन्। धेरै दिन ऊ माइतीमा पनि बस्न सकिन। निता त्यो घर माइती छोडेर फेरि अर्को घरमा बिहे गरेर जान्छे। नजाओस् पनि कसरी, उसलाई बसिसहनु कहीँ पनि छैन। उसका लागि कोही भएनन्। आफ्नो न बाआमा नै भए, न दिदीबहिनी, न लोग्ने नै भयो। उसलाई पहिला फकाएर एक्लै छ, एक वर्ष पहिला स्वास्नी बितेको, अरू कोही छैन भनेर फेरि बिहे गराइदिन्छन् आफन्तहरूले। निताले एक हप्तापछि थाहा पाउँछे उसका त चार भाइ छोराछोरी छन् भनेर। फेरि पनि उसको जीवनमा हुरी आँधी तुफानसँगै आउँछ। पहिलेको लोग्नेबाट त्यस्तो, दोस्रो लोग्ने पनि त्यस्तो। विधिको विधान र कर्मको लेखन कसले नै मेटाउन सक्छ र? निताले मेट्न त खोजेकी हो, तर सकिन। जे जस्तो भए पनि दोस्रो लोग्ने सिपाही भएको कारण त्यही घरमा दोस्रो लोग्नेसँग पहिलेभन्दा अलि सुखका साथ बस्न थाले। निताले समयलाई पन्छ्याउँदै गई, जीवनलाई अलि जीवन जस्तो बनाउँदै गई। समय पनि बित्दै गयो, अलि दुःखका दिन फिर्दै गए। निताले आफ्नो कोखबाट एउटा सन्तानलाई पनि जन्म दिए। अब त निताले सुख र सन्तोष पाउने भई। कतिले भन्न नपाउँदै फेरि फर्कियो उही साउन र भदौ, जहाँ हिलो पानी आँधी बेरीमा लटपटिँदै हिँड्न पर्ने। जिन्दगी पनि कस्तो जिन्दगी, सुख भोग्न नपाउँदै सधैँभरि दुःखका समुद्रका छालहरूमा घेरिरहनु पर्ने। बिहे गरेको केही वर्षपछि फेरि निताको लोग्ने बिरामी पर्यो। उसका दुईवटा मृगौला खराब देखिए। निताले लोग्नेलाई बचाउनको लागि धेरै ऋण काटेर भए पनि लागि परी, तर बचाउन सकिन। दैवले ऊबाट पनि खोसेर लगिदियो। किन नितालाई मात्र दुःख दिन्छ दैवले नि? पटक पटक किन बैरी बनेको छ उसँग ईश्वर पनि? पहिलो जीवनसाथीबाट कुकुरको व्यवहार सहनु पर्यो, दोस्रोबाट यौवनमै विधवा हुनु पर्यो। निताले लोग्नेको उपचार गर्दा काटेको ऋण धेरै छ तिर्नुपर्ने, कसरी तिर्ने? ऊ बौला जस्ती हुन्छे। उता छोरालाई पढाउनु छ, उपचार गर्दा लागेको ऋण तिर्नु छ। दिदी बहिनी दाजुभाइ बा आमा सबैबाट ऊ घृणित भइसकेकी छ। मोबाइलमा घन्टी बज्छ, पटक पटक उठाउँछे। ऋण लगेको तिर्ने होइन, कहिले हो तिर्ने? अरूको ऋण खान मजा आउँछ क्या हो? तिर्ने भए तिर्ने, नत्र नाना थरीका आरोप, अश्लील शब्द। एउटी दुखी असहाय एकल नारीलाई बोल्नु र गर्नुपर्ने व्यवहार कति पनि छैन। पैसा मात्र जिन्दगी सम्झनेहरूले यस्तै बोल्छन्। निता चुपचाप सहन बाध्य हुन्छे। सिपाही भएको कारण लोग्नेको पेन्सनले उसले सके जति ऋण तिरेकै छे, तर पनि पुगेको छैन। उसलाई जसरी नै ऋण तिर्नु छ। आजभोलि ऊ एउटा बोर्डिङ स्कुलमा केटाकेटीलाई हेर्ने, खाना पकाउने, भाँडा माझ्ने काम गर्छे। स्कुलले पनि उसलाई हेरेको छ, छोरालाई निशुल्क पढाइदिएको छ। निता निकै सोझी छे। जे जस्तो भए पनि ऊ सहेरै बसेकी छ, अलिअलि गर्दै ऋण तिरेकै छे। निता, तिमीले इमान्दारीका साथ काम गर्नु, छोराको भविष्य बोकेर हिँड्नु, मानव भनिने दानवहरूको व्यवहारबाट बच्नु, आफ्नो अस्तित्वको रक्षा आफै गर्नु। राधा र द्रौपदीले झैँ निरीह बनेर होइन, दुर्गा बनेर आफ्नो जिन्दगीको रक्षा आफैले गर्नु। एक दिन तिम्रो पनि पालो अवश्य आउनेछ। तिमीलाई आज कुल्चिएर हिँड्नेहरूले भोलि तिम्रो खुट्टा ढोग्नेछन्। धैर्य गरेर बस्नु, सङ्घर्ष गर्नु।
तिम्रो पनि सुखको दिन अवश्य फर्किनेछ। हस्त साथी, आजको कथालाई म यही टुङ्ग्याउन चाहन्छु। आगामी बसाइमा फेरि नयाँ कथा लिएर आउने बाचा गर्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते अनि शुभरात्रि।